पहिला पहिला हाम्रो पुर्खाहरूले पनि भन्थ्यो, अहिले पनि फिलहाल चलिरहेको छ। जुन कुरा आफ्नोमा हुन्छ नि त्यसको चाहिँ आफूलाई कदरै हुँदैन अरे के। अनि जुन कुरा आफूबाट इम्पोसिबल छ, जो चाहिँ हुनै सक्दैन, त्यसको चाहिँ हामीले अपेक्षा राख्छौँ अरे। नमस्ते सबैमा, म हजुरदेखि एकदमै भन्दा पनि एकदमै खुसी छु। तपाईँहरूले धेरैभन्दा पनि धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुहुँदैछ। आज मैले बिहान हालैमा एउटा भिडियो अपलोड गरेको थिएँ तामसाङ टी गार्डनको। त्यसमा तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो फेसबुक अनि युट्युबमा। हमेसा म अपडेट बसिरहन्छु, त्यो हेर्छु, तपाईँहरूले कमेन्ट गर्नुभएको पढ्छु अनि रिप्लाई दिने कोसिस गर्छु। तपाईँको कमेन्ट देख्दाखेरि मलाई यस्तो लाग्छ कि अब मैले चाहिँ राम्रो काम गर्दै रहेछु, त्यस्तो फिल हुन्छ क्या मलाई। त्यसले गर्दा पनि अब म चाहिँ अहिले एकदमै भन्दा पनि एकदमै आफ्नो ठाउँलाई जति सक्दो अरूसम्म पुर्याउने कोसिस गरिरहेछु। त्यही सन्दर्भमा आज हजुरहरूलाई मैले यो स्क्रिनमा देखाइरहेको छु, एकजना उहाँ दाजु हुनुहुन्छ रेसियाहाट खासमलबाट। उहाँ दाजुको रिक्वेस्टमा यो एउटा सानो भिडियो बनाइदिँदैछु। यो भिडियो मार्फत तपाईँहरूले हेर्दै जानुहोस्, तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु। अनि युट्युबमा चाहिँ मलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै आशा राखेको छु। फेसबुकमा भने फलो गरिदिनुहोस् है। ल हुन्छ, अब अगाडि हेर्दै जाउँ। यो फर्स्टमा हेरिहाल्नुहोस्, यो चाहिँ जब हामी घुमबाट बाइपास भएर ओह्रालो जान्छौँ बिजनबारी रोड, त्यति बेला तलनिर हिमा फल्स जस्तो क्रस गर्छ, एउटा हिमा फल्स छ त्यहाँनिर। त्यो क्रस गरेपछि अलिक तल पुगेपछि चाहिँ राइट साइडबाट ओह्रालो झर्नुपर्छ। यो रोड हो, देखिरहनु भएको छ तपाईँहरूले। यो राइट साइडमा ओह्रालो झरेपछि चाहिँ यहाँ बोर्ड पनि लेखिरहेछ रेसियाहाट टी गार्डन भनेर। त्यो डाउन चाहिँ तपाईँहरू रेसियाहाट टी गार्डन तल ग्राउन्डै पुग्नु पऱ्यो भने चाहिँ तपाईँहरूलाई 3-3.5 किलोमिटर लाग्छ। यहाँ बोर्डमा पनि लेखिरहेछ 3 किलोमिटर भनेर। तर खासमल चाहिँ लगभग 1.5 किलोमिटरहरू तल झरेपछि 2 किलोमिटर सुरु भइहाल्छ। अनि त्यहाँ पुगेपछि चाहिँ एकदमै राम्रो सुन्दर सुन्दर ठाउँहरू देख्छ। तपाईँहरूलाई यो भिडियो मार्फत त्यही ठाउँ चाहिँ देखाउनु गइरहेछु, हेर्दै जानुहोस्। देख्नुभयो होला फर्स्टमा कति सुन्दर छ, हेर्नुहोस् त। जुन मैले भ्यू पोइन्ट तपाईँहरूलाई कुरा गरेँ अनि होमस्टेको कुरा गरेँ, त्यो होमस्टेहरू त्यहाँनिर खासमल बस्तीमा पुगेपछि, रेसियाहाट खासमल बस्तीमा पुगेपछि तपाईँहरूले यस्तो नजाराहरू देख्नुहुन्छ। त्यहाँबाट सिधा तपाईँहरूले तल हेऱ्यो भने यो तलनिर देख्दै गरेको टी गार्डन, रेसियाहाट टी गार्डन हो। अस्ति मैले तपाईँहरूलाई भिडियोमा कभर गरेको थिएँ, पारी पारीको त अस्ति बताइहालेको छु। यस्तो ठाउँहरू चाहिँ एकदमै राम्रो, होमस्टेबाट चाहिँ एकदमै राम्रो देख्दो रहेछ। थुप्रो होमस्टेहरू छ, तर मैले एकजना चाहिँ त्यहाँको मैले चिनेको मोक्तान रेसियाहाट होमस्टे भन्ने एउटा होमस्टे छ। तपाईँहरू गयो भने त्यहाँनिर जानु होला, एकदमै सुन्दर छ। तपाईँहरूले हेर्नुहोस् एकपल्ट, तपाईँहरूलाई कसलाई जानु मन छ भने गएर एकपल्ट भिजिट गर्नुहोस्। हेर्नुहोस् त कस्तो सुन्दर। अब यो होमस्टेबाट माथि टक्क बरन्डामा बसेर हाम्रो दार्जिलिङको अवलोकनहरू गर्नु सकिने रहेछ। हेर्नुहोस् न कति राम्रो सुन्दर देखिरहेछ। यो चाहिँ तपाईँहरूले देख्नुभयो यहाँनिर मोक्तान होमस्टे भनेर लेखिरहेछ। यति सुन्दर हेर्नु कति सफा छ। हाम्रो दार्जिलिङमा यति राम्रो राम्रो ठाउँहरू छ, तर हामीले यसको के गर्दैनौँ, कदरै गर्दैनौँ, यसको केही भ्यालुै राख्दैनौँ। यति राम्रो राम्रो ठाउँहरू छ नि, हेर्नुहोस् न। अब तपाईँले आफै हेर्नुहोस् यहाँ, अब यो घरबाट यस्तो सुन्दर नजारा, अब यस्तो गयो भने हामी प्लेन साइडमा देख्छ यस्तो भन्नुहोस् त, देख्दैन नि। त्यसले गर्दाखेरि चाहिँ आफ्नो ठाउँलाई चाहिँ हमेसा कदर गर्नु अरे भन्छ। मेरो चाहिँ यही कोसिस हो, आफ्नो ठाउँलाई जति सक्दो अगाडि लाने, आफ्नो भूमिलाई। भूमि भनेपछि सबै आइहाल्छ, भ्यू पोइन्टदेखि लिएर टी गार्डनदेखि लिएर हरेक चिज, हिमालयन रेलवेदेखि लिएर सबै हाम्रो दार्जिलिङमा जति पनि आउँछ सबै भ्यू हाम्रो भूमिमै आउने चिज हो। त्यसले गर्दा चाहिँ म हाम्रो भूमिलाई चाहिँ सबैसम्म चिनाउने कोसिस गरिरहेछु। तपाईँहरूले त्यसमा साथ पनि दिइरहनु भएको छ। अझै नयाँ नयाँ जो पनि हुनुहुन्छ उहाँहरूले पनि साथ दिनुहुन्छ होला भनेर आशा राखेको छु। अगाडि पनि हेर्नुहोस्, हेर्नु न, यो सबै जति पनि मैले तपाईँहरूलाई फोटो देखाउँदैछु, यो फोटो चाहिँ यो होमस्टेबाटै लिएको फोटो हो सबै। हेर्नुहोस् न यस्तो राम्रो राम्रो देख्दो रहेछ त्यहाँ भ्यूहरू, कति सुन्दर छ हेर्नुहोस् न। गाउँको बाटो भयो, यस्तो नजाराहरू हामीले त्यतिकै देख्नु पाउँदैन नि साथीहरू। मान्छेहरू कति कति रुपियाँ खर्च गरेर आउँछ। अब हामी त कमान बस्तीको मान्छे हो है, अब हामी चाहिँ गिलो रोटी खाएर बढेको मान्छेहरू हो। हामीलाई चाहिँ यस्तो गाउँठाउँमै मनपर्छ साथी हो। सिधा सादा एकदम सिम्पल। मेरो चाहिँ हरेक चिज नेचुरल हुन्छ, जो पनि बोलिरहेको छु त्यो पनि नेचुरल हो। आफ्नो जमिनप्रतिको माया, दुःख सुख जस्तो चलिरहेछ, जिन्दगी चलिरहेछ। अब अहिले गएर जस्तै काम गरे पनि सानोमा त हामीले पनि कुनै समयमा त्यस्तो चिजहरू धेरै देखेर आएको हो।
कमान बस्तीमा प्रायः सबैले त्यस्तै चिजहरू देखेर आउँछ, त्यसले गर्दा मलाई एकदम मनपर्छ। त्यो अघि मैले जुन तपाईँहरूलाई होमस्टे देखाएको थिएँ, त्यो होमस्टेबाट रातिको भ्यू हेर्नुहोस् न, नाइट भ्यू कस्तो राम्रो देखिरहेछ बेलुकाको होला। हेर्नुहोस् त, यस्तो नजारा जस्तो लाग्छ कि अब हामी चाहिँ दसैँ तिहारको चाडबाडको छेउछाउमा पुगिरहेछौँ भनेर क्या, त्यस्तो अब फिल हुँदैन। हेर्नुहोस् न कति राम्रो देखिरहेछ। यस्तो बात होइन, डेभलप धेरै गरेको छ हाम्रो दार्जिलिङले। अब हेर्नुहोस् त्यो ठाउँबाट यस्तो यस्तो चिजहरू देख्छ। अब त्यहाँ कोही पनि मान्छे अब भ्यू अब जो टुरिस्टहरू हुन्छ तिनीहरू बिहान गएर त्यहाँ दिनभरि घुम्छ होइन, फेरि टक्क बेलुका नाइट भ्यू त्यस्तो राम्रो देखियो जो यो देखाइरहेको छु। अब बिहान उठ्ने बित्तिकै यस्तो हाम्रो यस्तो चिजहरूको दर्शन हुन्छ। हेर्नुहोस् त कञ्चनजङ्घा। अब यो मान्छेले कञ्चनजङ्घा हेर्नुलाई कति कति लाख रुपियाँ खर्च गरेर आउँछ, तर हामीले चाहिँ यसको महत्त्वै थाहा छैन कि। यस्तो नजाराहरू देख्दो रहेछ मोक्तान रेसियाट होमस्टेबाट। यो हो होमस्टे, हेर्नु न कति सुन्दर छ, सानो चटक्कै मजाको सफा, फुलहरू फुलिरहेको, मजाले म्याचिङ कलरहरू लगाएको रहेछ, राम्रो लाग्यो मलाई। यदि तपाईँहरू टाढो टाढोबाट हेर्नु हुँदैछ भने, तपाईँहरू आयो भने तपाईँहरू जानुहोस्। तपाईँहरू जानु चाहनुहुन्छ भने घुमबाट सिधा तपाईँहरूलाई रेसियाट भन्यो भने कसै न कसैले पनि बताइदिइहाल्छ तपाईँहरूलाई। मिरिक रोड आउनुपर्छ, अलिक यता अगाडि आएपछि बाइपास बिजनबारी रोड झरेपछि तपाईँले लगभग आधी घन्टाभित्रमा भेटिहाल्नुहुन्छ यो ठाउँ है। यस्तो यस्तो नजारा छ साथी, यो सबै हेर्नुहोस् न त्यो भ्यू पोइन्टबाट लिएको यस्तो दिनको नजाराहरू देख्दो रहेछ। दार्जिलिङ बजारदेखि साह्रै टाढो पर्दैन, अब तपाईँहरूले फोटोबाट पनि चाल पाउनुहुन्छ। हेर्नुहोस् त कति नजिक छ, हेर्नुहोस् न। यस्तो यस्तो सुन्दर सुन्दर नजाराहरू हजुरलाई मैले डेली अवलोकन गराउँदैछु। तपाईँहरूले त्यति त गरिदिनु सक्नुहुन्छ होला। युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा फलो गरिदिनुहोस्, हमेसा भनिरहन्छु। आउँदो दिनहरूमा चाहिँ नयाँ नयाँ सुन्दर सुन्दर ठाउँहरू हेर्नु चाहनुहुन्छ भने म बिस्तारै बिस्तारै गर्दा दार्जिलिङको हरेक ठाउँहरू हरेक गाउँहरू देखाउने कोसिस गर्छु आउँदो दिनहरूमा, यदि पोसिबल अनि भाग्यले साथ दियो भने। तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ। हेर्नुहोस् न यस्तो नजारा देख्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोला। यो हेर्नुहोस्, यस्तो नजारा देख्छ। हेर्नुहोस् साथीहरू, तपाईँहरूले के भन्नु चाहनुहुन्छ यो विषयमा? वरिपरिको दृश्य हेर्नुहोस् न साथीहरू, यस्तो सुन्दर नजारा। यो चाहिँ सबै त्यो होमस्टेबाटै देख्छ, मोक्तान रेसियाट होमस्टे। तपाईँहरूलाई अघि मैले देखाएकै हो। यो हो होमस्टे। यहाँनिर साइडमा बोर्ड देख्नुभयो होला, यहाँनिर मोक्तान लेखिरहेछ, मोक्तान होमस्टे भनेर लेखिरहेछ यहाँनिर। राम्रो बनाउनु भएको रहेछ। दाजुले पनि मलाई फोटोहरू पठाइदिनु भयो है। दाजु तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो हृदयदेखि। जसले पनि मलाई यस्तो फोटोहरू पठाइदिनुहुन्छ म कसैको पनि मना गर्दिनँ। अनि अहिलेसम्म जसले पनि पठाइदिइसक्नुभयो तपाईँहरूलाई चाहिँ मेरो हृदयदेखि एकदम सम्मान, आदर, सत्कार है अनि माया भन्न चाहन्छु। ल साथीहरू, तपाईँहरूलाई यो हाम्रो रेसियाट खासमल बस्तीको सानो भिडियो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रियाको अपेक्षा राख्नेछु भन्दै यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Thank you सबैजनालाई।